दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 15 गते, आज शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। अन्तत बालेन्द्र शाह बारे प्रधानमन्त्री सुशीला कार्कीले मुख खोलिन्। केपी शर्मा ओली लगायतका नेताहरू कहिले पक्राउ पर्दैछन् त्यसबारे विशेष रिपोर्ट छ। बालेनबारे प्रधानमन्त्रीले भनिन्, मलाई दिदी भन्छन्, हाम्रो सुन्दैनन्, उनैका कुरा सुन्नु पर्दछ। रवि लामिछानेलाई बाहिर निकालेर उनैको नेतृत्वमा चुनावमा जाउँ भन्दै डाक्टर बाबुराम भट्टराईको प्रस्ताव। बहुमतले माओवादीमा जाने निर्णय गर्यो, हामी सहभागी हुँदैनौँ भन्दै रामकुमारी झाँक्रीको कडा जवाब। नेकपा एमाले छाडेकालाई केपी शर्मा ओलीले गरे अपिल, जहाँ हुनुहुन्छ घर फर्किनुहोस्। माओवादी र नेसपासँग एकता गर्ने नेकपा एकीकृत समाजवादी पार्टीको निर्णय। बैठकमा मतभेद पनि देखियो। ओली र रमेश लेखक विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार सर्वोच्च अदालतको। झलनाथ खनालले भने, हामी अर्को पार्टी बनाउँदैछौँ। तीन शीर्ष नेताहरूले आफ्नो आफै नेतृत्व छाडेर गइदिए हुन्थ्यो, उनीहरूसँग भेट्न मलाई जेन्जीको अंकुश छ। रक्षा बमको नेतृत्वमा बन्यो जेन्जी फ्रन्ट टिमको टिम को को छन् त यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई भनेका थिए, प्रधानमन्त्री बनिनौ भने म तिमीलाई मिडिया बोलाएर राष्ट्रघाती हौ भनिदिन्छु। विप्लवजीलाई महासचिव बस्न र प्रचण्डजीलाई नेतृत्व छाड्नुहोस् भनेको छु, म पनि घुम्न जाने हो भन्दै माधव कुमार नेपालको भनाई। डिजेल र मट्टीतेलको मूल्य घट्यो, कति भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाईलाई प्रधानमन्त्री सुशीला कार्कीको सुझाव, झापाका नेता अलोकप्रिय भएका छन्, चुनाव लड्न जाऊ। बञ्चारे डाँडाका स्थानीयले भने सहमति कार्यान्वयन नभएसम्म फोहोर फाल्न दिँदैनौ। संविधानमाथि आक्रमण भइराखेको छ, मौन रहन सक्दैनौ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जेनजी आन्दोलनका क्रममा तोडफोड गर्ने 7 जना परे पक्राउ। फुट्यो नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, चिरनले लगे 75 केन्द्रीय सदस्य, माओवादी केन्द्रमा मिसिने तीव्र तयारी। जेनजी आन्दोलनमा प्रहरीबाट लुटेको पिस्तोल खरिद बिक्री किन्ने सहित 5 जना परे पक्राउ। विराटनगर किङ्सले भित्रायो दक्षिण अफ्रिकी क्रिकेटर फाफ डुप्लेसी। र दर्शक महानुभावहरू, 11 जना राजदूतहरूलाई के आधारमा फिर्ता बोलाइएको हो? प्रधानमन्त्री कार्कीले दिन 3 कारण लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बारे प्रधानमन्त्री सुशीला कार्कीले मलाई दिदी भन्छन्, हाम्रो सुन्दैनन्, उनका कुरा सुन्नुपर्छ भनेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्न दबाब दिएको स्वीकार गरेका छन्। तर गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन भने आफूलाई नभनेको बताएकी छन्। सम्पादकहरूसँग शुक्रबार 3 घण्टा लामो छलफलका क्रममा बालेनको प्रसङ्ग निस्किएपछि प्रधानमन्त्रीले यसबीचमा 3-4 पटक आएर भेटेको स्मरण गर्दै आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ किन नगरेको भन्ने कुरा नै राखेको बताएका छन्। प्रधानमन्त्रीले भनिन्, बालेनलाई त मेरो छोरा नै भन्छु, म तिम्रो आमा हो भन्छु, तर उसले मलाई मेरो दिदी हो भन्छन्। उसको कुरा हामीले सुन्नुपर्दछ, उसले हाम्रो कुरा सुन्दैन, उसको बानी नै फरक छ। त्यही 23 गते दमनकारीलाई किन नसमातेको भन्ने कुरा आउँछ। जहाँसम्म लाग्छ उसले दल त खोल्ने खालको मान्छे होइन। प्रधानमन्त्री कार्कीले बालेनसँग प्रधानमन्त्री बन्नु अघि पनि धेरै भेट भएको र कानुनी कुराहरू सम्झाउने गरेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता संविधानमाथि आक्रमण भइराखेको छ, मौन रहन नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक संविधानमाथि आक्रमण भइरहेकाले मौन रहन नसक्ने बताएका छन्। आज फेसबुकमा स्ट्याटस लेख्दै देशको सार्वभौम अस्तित्वमाथि चुनौती खडा गरिएकाले एकजुट हुनुपर्ने ओलीले बताएका छन्। राष्ट्रिय एकता, देशको स्वाभिमान र लोकतन्त्रको रक्षाका लागि हामी सबै एकै मन, एकै स्वर र एकै दिशामा अगाडि बढ्नुपर्दछ। उनले भनेका छन्, त्यसैले विगतमा नेकपा एमालेको निर्माण गर्न र यसलाई बलियो बनाउने यात्रामा सँगै हिँड्नुभएका सबै नेता कार्यकर्तालाई हृदयदेखि आह्वान गर्न चाहन्छु। उनले पार्टी छाडेर गएकाहरूलाई पनि एमालेमा फर्किएर आउन, निर्णायक राष्ट्रिय शक्ति निर्माणमा जुट्न आह्वान गरेका छन्। जहाँ हुनुहुन्छ फर्किनुहोस्, आफ्नै घर फर्किनुहोस्, यो घर तपाईँहरूको पनि पसिना र रगतले बनेको हो। उनले लेखेका छन्, फेरि हामी सबै काँधमा काँध मिलाएर अगाडि बढौँ, देशको स्वाधीनता जोगाउँ, लोकतन्त्रको रक्षा गरौँ र जनताको जीवनमा सुख र समृद्धि आशाको ज्योति बालौँ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले निरङ्कुशताको अन्धकारबाट हटाएर लोकतन्त्रको उजालो फैलाउने सङ्घर्षमा नेकपा एमाले सधैँ अग्रपन्थीमा रहेर नेतृत्वदायी भूमिका खेलेको दावी पनि गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले पार्टी एकता गर्ने घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समिति बैठकले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने औपचारिक निर्णय गर्दै बैठक सम्पन्न गरेको छ। बुधबारदेखि सुरु भएको बैठक शुक्रबार सम्पन्न भएको हो। बैठकमा अध्यक्ष माधव कुमार नेपालद्वारा प्रस्तुत प्रतिवेदनमा माओवादी केन्द्र र महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपासँग एकता गर्ने प्रस्ताव राखिएको थियो। उक्त प्रस्तावमा बहुमत केन्द्रीय सदस्यहरूले अनुमोदन गरेका छन्। बैठकले एकताको प्रारम्भिक सहमति पुष्टि गर्दै आगामी चरणमा संयोजन, संगठनात्मक संरचना र कार्यविधि सम्बन्धी गृह कार्य सचिवालय बैठक मार्फत अगाडि बढाउने निर्णय गरेको छ। तर बैठकमा सर्वसम्मत भने देखिएनन्। केही वरिष्ठ नेताहरूले माओवादी केन्द्रसँगको एकता प्रक्रियामा असहमति जनाएका छन्। उनीहरूले पार्टीको दिशा निर्देशन, विचार र संगठनात्मक स्वतन्त्रबारे गम्भीर छलफल आवश्यक रहेको मत राखेका छन्। बैठकको अन्त्यमा प्रस्ताव पारित गर्ने क्रममा केही अव्यवस्था देखिएको थियो। निर्णय प्रक्रियामा विभिन्न धारणा आएका कारण हलमा असन्तुष्टिको माहौल बनेको थियो। यता भने दर्शक महानुभावहरू, झलनाथ खनालले आफूले अर्को पार्टी खोल्ने घोषणा गरेका छन्। एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले अर्को पार्टी बनाउने बताएका छन्। केन्द्रीय कमिटी बैठकले माओवादी केन्द्रसहित समाजवादी मोर्चा घटक दलसँग एकता गर्ने निर्णय गरेपछि सम्मानित नेता झलनाथ खनालले समयले एकीकृत समाजवादी पार्टी पुनर्गठनको माग गरेको भन्दै झलनाथ खनालले हामी अर्को पार्टी बनाउँछौँ भनेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भने रवि लामिछानेलाई जेलबाट बाहिर निकालेर उनैको नेतृत्वमा चुनावमा जाउँ भन्दै डाक्टर बाबुराम भट्टराईले प्रस्ताव गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जेलमुक्त गरी उनकै नेतृत्वमा नयाँ वैकल्पिक शक्ति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले काङ्ग्रेस र कम्युनिस्ट जस्ता पुराना दलहरूलाई परास्त गर्न सबै नयाँ शक्तिहरू एक ठाउँमा उभिनेको विकल्प नभएको बताएका छन्। शुक्रबार रासपाद्वारा आयोजित बृहत राजनैतिक संवाद कार्यक्रममा बोल्दै डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेको नेतृत्व क्षमताको आवश्यकता औँलाउँदै उनलाई बाहिर राखेरै मुद्दाको सामना गर्ने वातावरण बनाउनु पर्ने बताएका छन्। रविजीलाई पनि निकालौँ, कुन तरिकाले हुन्छ, उहाँको एउटा नेतृत्वको आवश्यकता छ। डाक्टर बाबुराम भट्टराईले भने उहाँको जुन मुद्दा छ त्यसलाई बाहिर नै रहेर फेस गर्ने वातावरण बन्न सक्दाखेरि उहाँको क्षमता प्रतिभाको पनि प्रयोग हुन सक्थ्यो, भट्टराईले बताएका छन्। आफूले लामिछानेमाथि भेदभाव भएको महसुस गरेर नै उनको रिहाईको पक्षमा हस्ताक्षर गरेको स्मरण गरेका छन्। डाक्टर बाबुराम भट्टराईले रासपा रेशम चौधरी, सीके राउत लगायत सबै नयाँ शक्तिहरूलाई अहंकार त्यागेर पार्टी बनाउन आग्रह गरेका छन्। काङ्ग्रेस र कम्युनिस्टका नामका ब्रान्ड पार्टीहरूले जनतालाई ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ। उनले भने त्यसको निमित्त तपाईँहरू लाग्नुहोस्। उनले पुराना शक्तिहरूको जरो उखेल्न सजिलो नभएको बताउँदै काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन दुईवटा धार छन् त्यो 7 सालदेखि भनेको तिनीहरूको जरो तलसम्म गाँजिएको छ। अहिले हल्लन त हल्लिएको छ तर पुरै जरो नउखलिएको उनले बताएका छन्। त्यो उखल्नुको लागि आफूहरू तयारी हुनुपर्ने बताएका छन्। यसैबीच यता दर्शक महानुभावहरू, केपी शर्मा ओली र रमेश लेखक विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चले अस्वीकार गरेको छ। सर्वोच्च अदालतले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी सरकारले स्थान हद तोकेको विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले शुक्रबार सरकारको अनुमति बिना उपत्यका बाहिर जान नपाउने गरी स्थान हद तोकेको विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार हो। न्यायाधीश निर्ध्वज निरौलाको इजलासले उनीहरूलाई स्थान हद तोक्नुको कारण पेश गर्न समेत सरकार र जाँचबुझ आयोगको नाममा आदेश जारी गरेको छ। अधिवक्ता डाक्टर प्रेम राज सिलवालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई स्थान हद तोक्नु कानुन विपरीत हुने भन्दै अदालतमा रिट निवेदन दर्ता गराएका थिए। यसैबीच यता पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा तीन शीर्ष नेताहरूले आफैले नेतृत्व छाडेर गइदिए हुन्थ्यो, उनीहरूसँग भेट्न मलाई जेनजीको अंकुश भएको प्रधानमन्त्री कार्कीले बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले तीन शीर्ष नेता केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डसँग आफूले संवाद गर्ने बेला अझै नभएको प्रश्न बताएकी छन्। प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले ती शीर्ष नेताहरूले चुनाव अघि नै आफै दलको नेतृत्वबाट बहिर्गमन भइदिए हुन्थ्यो भन्ने आशय प्रकट गरेकी छन्। प्रधानमन्त्रीले शीर्ष नेताहरूसँग संवाद नगरी कसरी चुनावको वातावरण बन्छ भन्ने प्रश्न कार्कीले उनीहरूले नै दलभित्र निकास दिएर समयको आभास बुझ्नुपर्ने बताए। कार्कीले शीर्ष नेताहरूसँग भेट्न आफूलाई मन पनि नभएको र जेनजीहरूको अंकुश रहेको समेत प्रश्न पारेकी छन्। प्रधानमन्त्री कार्कीले आन्दोलन के भनेर भएको थियो र युवाहरूको माग के थियो भन्ने नेतृत्वले बुझ्नुपर्ने र दलहरूभित्र पनि नेतृत्व परिवर्तन हुनुपर्ने बताए। यद्यपि शीर्ष नेताहरूले भेट्न चाहेमा स्वागत गर्ने उनको भनाइ छ। यद्यपि उनीहरूलाई भेट्न जेनजीहरूबाट अवरोध रहेको समेत उनले स्वीकार गरेकी छन्। दर्शक महानुभावहरू, यसैबीच तथा रक्षा बमको नेतृत्वमा जेनजी फ्रन्ट टिम बनेको छ। रक्षा बमको नेतृत्वमा नेपाल जेनजी जी फ्रन्ट गठन गरिएको छ। भदौ 23 र 24 मा भएको विद्रोहलाई संस्थागत गर्न राज्यसँग सम्झौता गर्ने एजेन्डाहरू एकीकृत गर्ने र विद्रोहसँग जोडिएका सबै व्यक्ति, समूह तथा शुभेच्छा र सद्भाव राख्ने सम्पूर्ण नेपालीहरूलाई एकताको आह्वान गर्ने उद्देश्यसहित नेपाल जेनजी फ्रन्ट गठन गरिएको बमले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। रक्षा बमको नेतृत्वमा नेपाल जेनजी फ्रन्ट गठन गरिएको छ, जसमा बम बाहेक 38 सदस्य छन्। जेनजी विद्रोहका दस्तावेज सार्वजनिक समेत गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीलाई भनेका थिए, प्रधानमन्त्री बनिनौ भने म तिमीलाई मिडिया बोलाएर राष्ट्रघाती भनिदिन्छु भनेका थिए। सहर, गाउँ र ड्यासपोरमा चर्चा भइरहन्छ, सुशीला कार्कीलाई प्रधानमन्त्री कसले बनायो? एक थरीले भन्छन् जेनजीले, अर्का थरीले भन्छन् बाह्य शक्तिले। बहिर्गमित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कार्कीलाई लक्षित गर्दै भन्छन्, जसले बनाएको भए पनि नेपालीले चाहिँ बनाएको होइन। प्रधानमन्त्री सुशीला कार्कीले आफैले सम्पादकहरूसँग शुक्रबार यो कुराको खुलासा गरेकी छन्। म त प्रधानमन्त्री हुन तयार थिइनँ, मेरो बुढो र मेरो लन्डन जाने टिकट थियो। असोज 4 गतेको जेनजी आन्दोलनमा एकजना आफन्तले गोली खायो भनेपछि बुढाले म त सक्दिनँ, तिमी सिभिल अस्पताल जाऊ भने। म अभिषेकलाई लिएर त्यहाँ पुग्दा भतिजो त्यहाँ थिएन, ऊ केएमसीमा रहेछ। त्यही बेला जताततै गोली खाएका केटाहरू देखे। एउटाले रुँदै भन्थ्यो, साथीहरूसँग अङ्गालो मार्दै अङ्गालोमा गयो, उसले मेरै अघि गोली खायो, यहाँ ल्याइदिनु पर्दा ल्याइ पुर्याउँदा प्राण गएको थियो। त्यो दिनको भयावह अवस्था देख्दा जो कोही आक्रोशित हुन सक्थ्यो। म पनि आक्रोशित थिएँ, अरू सबैजना रोइरहेका थिए, म पनि रोएको थिएँ, प्रधानमन्त्रीले पत्रकारहरूसँग भने। बाहिर पत्रकार थिए, मलाई सोधिहाले, मैले ज्यानमारा सरकार विरुद्ध कडा बोले। मलाई के थाहा आफन्त हेर्न अस्पताल जाँदा देखेको दृश्यले मलाई जेनजीकी आमा बनाइदेला भनेर। त्यसपछि सबैतिर मेरो खोजी सुरु भयो, शीतल निवासमा बोलाइयो। राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभयो, सबैतिर तिम्रो खोजी भएको छ, प्रधानमन्त्री बन्ने गरी तयारी गर। म त बन्दिन, मलाई चाख छैन, उनले भनेकी छन्। मलाई मेरा श्रीमान दुर्गाले पनि प्रधानमन्त्री नबन भन्नुभएको छ। मैले उहाँलाई त्यही घर सल्लाह सुनाएको हुँ। राष्ट्रपति निकै जोड गर्दा पनि मैले बन्दिन भनेपछि उहाँ थरथर गर्दै उभिनु भएको थियो र औँला समाउँदै भन्नुभयो, यस्तो सङ्कटका बेला पनि प्रधानमन्त्री बनेनौ भने म तिमीलाई राष्ट्र बचाउन नलागेको भनेर राष्ट्रघाती भनिदिन्छु। भोलि नै मिडिया बोलाएर म तिमीलाई राष्ट्रघाती भनिदिन्छु, त्यसपछि म प्रधानमन्त्री बनेको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता डिजेल र मट्टीतेलको मूल्य घटेको छ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। भारतबाट पेट्रोलमा 0.3 रुपियाँले र डिजेलमा 1.19 रुपियाँले घटेर आएकाले निगमले शुक्रबार राति 12 बजेपछि लागू हुने गरी डिजल मट्टीतेलमा प्रति लिटर 1 रुपियाँले घटाएको जानकारी दिएको छ। मूल्य परिवर्तनपछि काठमाडौँमा डिजल मट्टीतेल प्रति लिटर 144 भएको निगमले जनाएको छ। त्यस्तै निगमले हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 1 र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर $7 बढाइएको निगमले जानकारी दिएको छ। समग्रमा दर्शक महानुभावहरू, डिजेल र मट्टीतेल मात्रैको मूल्य घटेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बन्चारे डाँडाका स्थानीयहरूले सहमति कार्यान्वयन नभएसम्म फोहोर फाल्न नदिने बताएका छन्। बन्चारे डाँडा ल्यान्डफिल साइट क्षेत्रका स्थानीयहरूले यसअघि भएको सहमति कार्यान्वयन नभएसम्म फोहोर फाल्न नदिने बताएका छन्। शुक्रबार सहरी विकास मन्त्रालयमा भएको छलफलका क्रममा उनीहरूले आफूसँग पटक पटक सहमति गरे पनि कार्यान्वयन नभएको भन्दै फोहोर फाल्न नदिने जनाएका छन्। उनीहरूले सहमति कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, सहरी विकास मन्त्रीका साथै अर्थ मन्त्रालयको प्रतिनिधिसँग वार्ता गर्ने जनाएका छन्। उनीहरूको अडानका कारण छलफल बिना निष्कर्ष सकिएको छ। छलफलमा सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले छलफलबाट समस्याको समाधान गर्ने भन्दै फोहोरका गाडीहरूलाई अवरोध नगर्न आग्रह गरेका थिए। 2079 जेठ 26 गते भएको 18 बुँदे सम्झौता कार्यान्वयन नभएको भन्दै सो क्षेत्रका स्थानीयहरूले उपत्यकाबाट फोहोर बोकेर गएका गाडीहरू रोकेर राखिराखेका छन्। सहमतिमा उल्लेख भएको फोहोर विसर्जन रातको समयमा मात्र गरिने, दुर्गन्ध नआउने, प्रबन्धन मिलाउने, फोहोर बोकेका गाडीले लिचड नचुहाउने समेत उल्लेख गरिएको थियो। तर त्यो कार्यान्वयन नभएको भन्दै फेरि उनीहरू आन्दोलनमा पुगेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा तोडफोड गर्ने 7 जना फेरि पक्राउ परेका छन्। जेनजी आन्दोलनमा तोडफोडमा संलग्न भएको भन्दै 7 जनालाई जिल्ला प्रहरी कार्यालय काभ्रेले पक्राउ गरेको छ। 2082 भदौ 24 गते काभ्रे पलाञ्चोकका विभिन्न सरकारी तथा प्रहरीको कार्यालय भवन र सम्पत्तिमार्फत तोडफोड, आगजनी र लुटपाटमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारीले प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिएका छन्। उनका अनुसार पनौती नगरपालिका 3 का 28 वर्षीय अनिश सापकोटा लगायतको रहेको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, 23 गतेका हत्याराहरू कहिले पक्राउ पर्छन् भन्ने प्रश्न भने चौतर्फी रूपमा गुन्जिएको छ। दर्शक महानुभावहरू, यसैबीच अन्तत नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा फुटेको छ। चिरनले 75 केन्द्रीय सदस्य लगेका छन् भने माओवादीमा मिसिने तयारी गरेका छन्। पछिल्लो समय सङ्कटग्रस्त बन्दै गएका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी फुटेको छ। नेकपा माओवादी केन्द्रसँगको एकता वार्ता अलमलमा परेर केही दिन अघि मात्रै पार्टी दर्ता गराएका विप्लवलाई अर्को झड्का लागेको छ। चिरन पुनः मिलनको नेतृत्वको एउटा समूहले नेकपा फुटाएको छ। पुनलाई महासचिव राख्दै 75 सदस्यीय केन्द्रीय समिति घोषणा गरिएको छ। नेकपाभित्र हाल कायम 145 सदस्यीय केन्द्रीय समिति सदस्यमा 75 जना आफूतिर आएको दावी पुनले गरेका छन्। यसैबीच विप्लव नेतृत्वको नेकपा माओवादीले अगुवाई गरिरहेको समाजवादी मोर्चामा आबद्ध छ। मोर्चासँग आबद्ध नेकपा र नेकपा एकीकृत समाजवादी पार्टी माओवादीमा गाभिने चर्चाबीच अर्को विभाजन भएको छ। उता चिरनले भने समाजवादी मोर्चाका दलहरूसँग मिल्न विद्रोह गरेको जिकिर गरिएका छन्। गत भदौको जेनजी आन्दोलनको परिवर्तित राजनीतिक अवस्थामा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीमा एकता तयारीमा छन्। नेकपा यसले जारी केन्द्रीय कमिटी बैठकबाट एकताको निर्णय समेत गरिसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता विराटनगर किङ्सले दक्षिण अफ्रिकी क्रिकेटर फाफ डुप्लेसीलाई भित्राएको छ। विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनका लागि विश्व प्रसिद्ध दक्षिण अफ्रिकी क्रिकेटर फाफ डुप्लेसीलाई अनुबन्धन गरेको घोषणा गरेको छ। टिम निर्देशक दिपेन्द्र चौधरीले विज्ञप्ति जारी गर्दै विश्व क्रिकेटका महान नामक फाफ डुप्लेसीलाई टिममा अनुबन्धन गरेको जानकारी दिएका छन्। प्लेसीले दक्षिण अफ्रिका र इन्डियन प्रिमियर लिग आइपिएलको फ्रेन्चाइज टिम आरसीबीको कप्तान गरेका छन्। उनको अनुभव र नेतृत्वले विराटनगर किङ्सको टिमलाई अझ बलियो बनाउने विश्वास गरिएको छ। टिम निर्देशक दिपेन्द्र चौधरीले जारी गरिएको विज्ञप्तिमा भनिएको छ, फाफ डुप्लेसी जस्ता विश्वस्तरीय खेलाडी आउनु विराटनगर किङ्स र एनपिएलका लागि गर्वको कुरा हो। उनको आगमनले विराटनगर किङ्स र एनपिएलका लागि आउने दिनमा अन्य विश्वस्तरीय खेलाडी अझ आउन उत्साहित हुनेछन्। टिम निर्देशक चौधरीले फाफ डुप्लेसीको आगमनले विराटनगर किङ्सका खेलाडीलाई ड्रेसिङ रुम र उनको अन्तर्राष्ट्रिय क्रिकेटको अनुभवबाट धेरै सिक्ने अवसर प्राप्त हुने बताएका छन्। यो अत्यन्तै दर्शक महानुभावहरू राम्रो कुरा हो। दर्शक महानुभावहरू, यसैबीच यता 11 जना राजदूतलाई के आधारमा फिर्ता बोलाइएको हो भन्दै प्रधानमन्त्री सुशीला कार्कीले स्पष्टीकरण दिएकी छिन्। प्रधानमन्त्री सुशीला कार्कीले 11 जना तथा 11 देशका राजदूतलाई किन फिर्ता बोलाउने निर्णय गरिएको भन्ने तीनवटा कारण दिएकी छिन्। बालुवाटारमा शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले ती तीनवटा कारण खुलाएकी हुन्। सरकारले राजनीतिक नियुक्ति पाएका 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। असोज 30 गते बसेको मन्त्रिपरिषद बैठकले चीन, जर्मन, मलेसिया, इस्रायल, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानमा कार्यरत नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। उनीहरूलाई कार्तिक 20 गतेसम्म स्वदेश फर्किन भनिएको छ। यसरी विभिन्न देशमा नियुक्त राजदूतमध्ये के आधारमा 11 जनालाई मात्र फिर्ता बोलाइएको भन्ने प्रश्नमा प्रधानमन्त्री कार्कीले तीन कारण दिएकी छन्। पहिलो कारण, राजदूतहरूको कार्य सम्पादनबारे सम्बन्धित मुलुकहरूसँग परामर्श गरिएको थियो। त्यसक्रममा उनीहरूको राय बुझेर कार्य सम्पादन चित्त बुझ्दो नभएका राजदूतहरूलाई फिर्ता बोलाइएको प्रधानमन्त्री कार्कीले भनिन्। दोस्रोमा, कतिपय राजदूतले अहिलेको अन्तरिम सरकारमाथि नै प्रश्न उठाउँदै सार्वजनिक टीका टिप्पणी गरेका थिए। त्यस्ता राजदूतलाई पनि फिर्ता बोलाइएको प्रधानमन्त्रीको भनाइ छ। कतिपय राजदूतले अहिलेको सरकार 2-4 महिनाका लागि मात्रै हो भन्ने अभिव्यक्ति दिइरहेका थिए। उनीहरूले देशको परिवर्तित राजनीतिक अवस्था स्वीकार नगरे जस्तो देखियो। त्यस आधारमा हामीले फिर्ता बोलाएका हौँ। त्यसकारण तेस्रो कारण, पछिल्लो समय कतिपय राजदूतको नाम आर्थिक अनियमिततामा मुछिएकाले पनि तिनीहरूलाई फिर्ता बोलाइएको उनले बताएका छन्। दर्शक महानुभावहरू, राजसंस्था पुनर्स्थापनको पक्षमा वकालत गर्दै आएको साई युवा शक्ति नेपालले आगामी कार्तिक 22 गते काठमाडौँमा मोटरसाइकल र्याली गर्ने जनाएको छ। अन्तरिम सरकार बर्खास्त गर्न सेनालाई राजावादीहरूले अपिल गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले यसको बारे जानकारी गराएको हो। 22 गते शनिबार 11:30 बजे सामाखुसी चोकमा भेला भएर बाइक र्याली निकालिने जानकारी त्यस क्रममा गराइएको हो। साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काले सुशीला कार्की नेतृत्वको वर्तमान सरकार आफूहरूका लागि कुनै हालतमा स्वीकार्य नहुने भन्दै आन्दोलनबाट हटाउने चेतावनी दिएका छन्। उनले अब राजसंस्थाको विकल्प नभएको पनि दावी गरेका छन्। त्यस्तै नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समितिका प्रवक्ता तथा राजावादी अधिवक्ता स्वागत नेपालले पनि मुलुकमा राजा अपरिहार्य भइसकेको जिकिर गर्दै दुर्गा प्रसाई पनि साथमा लिएर आन्दोलनमा जाने बताएका छन्। अहिलेको संविधान जेनजी विरोधी भएकाले च्यातेर फाल्नुपर्ने उनले बताएका छन्। वर्तमान सरकारलाई तुरुन्तै बर्खास्त गरी अर्को सरकार गठन गर्नुपर्ने उनले जानकारी दिएका छन् र नेपाली सेनालाई अपिल पनि गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेलाई बाहिर निकालेर उनको नेतृत्वमा सबै शक्ति मिलेर पुराना विरुद्ध चुनावमा जानुपर्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई बाहिर निकाल्नुपर्ने अभिव्यक्ति दिएका छन्। शुक्रबार बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको वैकल्पिक शक्तिसँगको वृहत संवादका क्रममा उनले अहिलेको अवस्थामा वैकल्पिक शक्तिहरूको नेतृत्व रवि लामिछानेले गर्नुपर्ने बताएका छन्। उनले रवि लामिछानेको नेतृत्वमा सबै नयाँ शक्ति मिल्नुपर्ने र पुराना विरुद्ध चुनावमा जानुपर्ने बताएका छन्। रविमाथि अन्याय भएको छ। रविलाई बाहिर बसेर मुद्दा लड्ने अवस्था सिर्जना गरिनुपर्दछ। रविलाई बाहिर निकालेर उनको नेतृत्वमा सबै शक्ति मिलेर पुराना विरुद्ध चुनावमा जानुपर्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। त्यस्तै डाक्टर भट्टराईले रासपा वैकल्पिक राजनीतिको फलोको वृक्ष भएको र परिपक्व भएर नेतृत्व लिनुपर्ने बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, भिजिट भिसा सम्बन्धी 6 बुँदे मापदण्ड खारेज भएको छ। नयाँ व्यवस्थामा 4वटा कागज पेश गरे पुग्ने भएको छ। अध्यागमन विभागले भिजिट भिसामा विदेश जान चाहने नेपाली नागरिकहरूको लागि तोकिएको 6 बुँदे मापदण्ड खारेज गरी नयाँ व्यवस्था लागू गरेको छ। गृह मन्त्रालयको 2082 साउन 13 गतेको मन्त्रीस्तरीय निर्णय अनुसार अब भिजिट भिसामा विदेश प्रस्थान गर्न इच्छुक नेपाली नागरिकहरूले केवल 4वटा कागजात पेश गरी हुने भएको छ। विभागले यो निर्णय सार्वजनिक गर्दै सबै नेपालीहरूलाई कुनै पनि बिचौलियाको प्रभावमा नपरी निर्धक्क यात्रा गर्न अनुरोध गरेको छ। नयाँ व्यवस्था अनुसार आवश्यक कागजात अनुसार कम्तीमा 6 महिनामा वैधता भएको राहदानी, 2 नम्बरमा सम्बन्धित देशको भिजा वा अनलाइन अन अराइभल भिसा प्रदान गर्ने देशका लागि त्यो प्रमाण, 3 नम्बरमा गन्तव्यसम्मको हवाई टिकट, 4 नम्बरमा भ्रमणको प्रयोजन स्पष्ट गर्दै सो घोषणा लगायतका रहेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेरि काठमाडौँमा डोजर चलाउन सुरु गरेका छन्। थापाथली स्थित राम मन्दिर परिसरमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको हो। सम्पदा क्षेत्र अधिकरण गरी निर्माण गरिएको संरचनामा आज डोजर चलाइएको हो। सम्पदा क्षेत्रमा संरचना निर्माण गरी गैरकानुनी रूपमा भाडामा लगाइएको कारण डोजर लगाई भत्काइएको महानगरपालिकाले जानकारी दिएको छ। सम्पदा क्षेत्रमा निर्माण गरिएका यस्ता संरचना हटाई सम्पदा क्षेत्र खुल्ला र व्यवस्थित गर्ने महानगरपालिकाको योजना समेत रहेको महानगरपालिकाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनपछि पासपोर्ट बनाउनै शास्ति भएको गुनासाहरू बाहिरिएका छन्। यसैबीच जेनजी आन्दोलनपछि सेवाग्राहीहरूले पासपोर्ट बनाउन पुनः शास्ति खेप्नु थालेको बताइएको छ। यसैबीच जेनजी आन्दोलनपछि राहदानी विभागमा पासपोर्ट बनाउन जाने सेवाग्राहीहरू अनेक शास्ति खोप्न बाध्य रहेका हुन्। विभागले 29 भदौमा सूचना जारी गर्दै दैनिक 500 थान आवेदन लिन मिल्ने स्टल उपलब्ध गराई राहदानी सेवा पुनः सुचारू गरिएको जनाएको थियो। ती स्टल हरेक दिन साँझ 6 बजेदेखि विभागहरूको वेबसाइटमा उपलब्ध हुने जानकारी दिएको हो। विभागका सूचना अधिकारी केशवराज पन्थीका अनुसार जेनजी आन्दोलनका क्रममा विभिन्न 14 जिल्लामा पासपोर्ट सिस्टम बन्द भएका थिए। जेनजी आन्दोलनपछि पछाडि अहिले फारमको संख्या कम खुलाएका छौँ। कम खुलाएको हुनाले पब्लिकलाई समस्या भएको छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनीले झन्डै 14 जिल्लामा सबै सिस्टम ध्वस्त भए। पन्थीले भने यहाँ बनेको पासपोर्ट पनि धेरैजसो जल्यो अथवा नष्ट भयो अनि त्यस पछाडि त्यहाँ बनेका पासपोर्टहरूको एप्लिकेसन हुन थालेको बताइएको छ।